यहाँ हाम्रा चाहिँ भात खाँदैछन् नि हाम्रो कान्छी साइली, हाम्रो बुवा। यहाँ हाम्रो मैलीले चाहिँ कुखुरा केरा पनि भन्छ है फेरि हाम्रो चाहिँ यसलाई कोला भन्छ।
हेलो गाइज, आज चाहिँ हाम्रोमा कुखुरा फ्राई।
हेलो हेलो welcome guys, सबैजना स्वागत छ सारा भ्लगमा। आज चाहिँ हामी दिदीभाइ भएर चाहिँ मल सार्दैछौँ। अदुवा रोप्ने हाम्रोतिर चाहिँ धमाधुम छ है। तपाईँहरूकोतिर चाहिँ के गर्दा हुनुहुन्छ? हामी चाहिँ अदुवा रोप्दैछौँ। यहाँ मल छ, मेरो भाइले यहाँ मलाई भारी बोकाउँदैछ। हामी दुईजना अदुवा रोप्दैछौँ। अस्ति चाहिँ हामी दुईजना चाहिँ मल बोक्दैछौँ होइन। अनि पत्कर पनि सोर्नु धमाधुम छ है हाम्रोतिर चाहिँ। हामी अदुवा रोप्दैछौँ। आज चाहिँ पानी पर्दा पर्दा गरेर के अरे घाम उग्रिरहेछ। आजदेखि सुरु भयो मल बोक्नु। आए बोको बोको,
मलाई चाहिँ कसले बोकाउँछ?
म तँलाई बोकाउँछु लु। मल बोक्दैछु है म चाहिँ यहाँ। यहाँ चाहिँ मेरो भाइ मल बोक्दैछ है, मेरो कान्छा भाइ हो। यसरी सहरको बच्चाहरू खाना खान जान्दैनन् होला। मेरो भाइ 13 वर्षको चाहिँ मल बोक्छ यति यति। ल हिँड भाइ, कस्तो छ भाइ? सहरमा बस्नु मजा कि गाउँमा बस्नु मजा?
सहरमा।
सहरमै बस्नु मजा। यसरी मल बोक्नुपर्छ गाउँमा। ल हिँड अगाडि। बाहिर हामी चाहिँ मल बोक्दैछौँ यहाँ। म चाहिँ यहाँ छु, मल बोक्दै हिँड्दैछु। हामी दुईजना चाहिँ अदुवा रोप्नुलाई मल बोक्दैछौँ। र चाहिँ केरा घारी छ, यसरी केरै केरा छ हाम्रोतिर चाहिँ। हाम्रोतिर चाहिँ केरा घारी छ, यसरी केरै केरा छ। मेरो भाइलाई सहर बस्नु मनपर्छ अरे, गाउँ बस्नु मन पर्दैन अरे हो। साह्रै काम धेरै भयो अरे, गाउँ बस्नु मन पर्दैन अरे भन्छ। अब के गर्नु, यस्तै हो। गाउँमा पनि बस्नुपर्छ, सहरमा पनि बस्नुपर्छ होइन। हामी चाहिँ यहाँ अदुवा रोप्दैछौँ भन्नुपर्छ। मल बोक्दैछु म चाहिँ, दुईजना हामी मल बोक्दैछौँ। यो चाहिँ अस्ति हामीले पत्कर सोरेको साइली बहिनीसँग। तपाईँहरू कसरी रोप्नुहुन्छ? हामी चाहिँ यसरी स्याउलाले छोपेर रोप्छौँ है। यो चाहिँ अस्ति हामीले साइली बहिनी र मैले चाहिँ पत्कर सोरेको। अस्ति अलिकति असारेको छ, अब फेरि पल्लोमा लैजाऊ, पल्लो छेउमा।
यहाँ त अनि अलिकति रोपेको रहेछ नि।
त्यहाँ अलिकति अस्ति पानी पऱ्यो। ल त्यहाँ दुईजना चाहिँ मल घप्टाएर अब फेरि 4-5 भारी लिनु जाँदैछौँ हामी चाहिँ। हाम्रोतिर चाहिँ गाउँघर यस्तो छ हौ, विरक्त लाग्दो छ भन्नुपर्छ। कोही मान्छे बस्दैनन् गाउँघरमा त्यति साह्रो। हामी दुईजना चाहिँ जाँदैछौँ।
बुच्चीले त तल कहाँ आएको बालुवा।
हाम्रो चाहिँ यहाँ पत्कर सोर्दैछौँ हामी चाहिँ दिदी बहिनी भएर। यहाँ हाम्रो यो जङ्गल छ अनि यहाँ पत्कर छ। मेरो बहिनीले चाहिँ अघि एक भारी पुऱ्याएर ऊ लिएर जानु आँट्यो, पत्कर लिएर जाँदैछ। म चाहिँ यहाँ सोर्दैछु, भारी हालिदिने म, बहिनी चाहिँ लिएर जाने। अनि हाम्रोतिर चाहिँ यस्तै छ है साथीहरू, पत्कर सोर्ने धमाधुम छ। अदुवा रोपेको छौँ न हामीले, अब अदुवा रोप्दैछौँ हामी चाहिँ। पानी परेको परेकै छ साथीहरू, तपाईँहरूकोतिर चाहिँ पानी परेको छ कि छैन? हाम्रोतिर चाहिँ पानी हिजो पनि रोप्नु पऱ्यो भनेको पानी परेर रोप्नु दिएन। अनि आज पनि अब 3-4 दिनसम्म त पानी परिरहेछ। अब 3-4 दिन चाहिँ रोप्नु मिल्दैन, अब 3-4 दिनपछि चाहिँ रोप्छौँ। पानी परेको परेकै छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर चाहिँ पानी परेको छ कि छैन? हलुका ओसिएको बेलामा चाहिँ पत्कर सोर्नु सजिलो हुन्छ है। मैले बम्फक भेटाएर यहाँ चाहिँ मैले बम्फक भेटाएर यो कसको हो, हाम्रो हो कि कसको हो? यस्तो हेर्नु न, खिया लागेर कति वर्ष भइसक्यो यो, लगभग एक वर्ष नै भयो होला हौ यो राखेको। के काट्नु राखेको होला, बिर्सियो जस्तो लाग्यो। के काट्नु आएको थियो होला, बिर्स्यो जस्तो लाग्यो। एक वर्ष जति नै भयो यो बम्फक चाहिँ कसको हो, यहाँनिर भित्तामा रहेछ। अब लिएर घर जान्छु म चाहिँ। यो बम्फक भेटाइसकेँ, च्वाट्ट मासु काट्नुपर्छ यसलाई रेती लगाएर, यसलाई उदाएर चाहिँ। यहाँ मैले बम्फक रहेछ हाम्रो खल्सामा, कसको हो, सायद हाम्रै होला। यी बेड पनि हेर्नु न खिया लागेर लगभग 6-7 महिना भयो होला हौ यो बम्फक राखेको चाहिँ। हामीले चाहिँ पत्कर सोरिसक्यौँ, अब चाहिँ हामी घर जानु आँटेको छौँ। लिएर आउँछु म। पत्कर सोरिसक्यौँ। यहाँ मेरो एउटा सामान बिर्सिरहेछु के, सेल्फी स्टिक त बिर्से पो रहेछु। पत्कर सोरिसक्यौँ, अब चाहिँ हामी घर जानु आँटेका छौँ। खाना खानु बोलाइसके हामीलाई। अब यहाँ खाना खाएर फेरि पत्कर सोर्नु आउँछौँ, अदुवा रोप्छौँ। हाम्रो यस्तै छ काम, पत्कर सोर्दैछौँ। मेरो बहिनी चाहिँ ऊ त्यो जाँदैछ। ल, यो चाहिँ पत्कर सत्कर सोरेर चाहिँ लाँदैछु। अलिक सानो डोको छ मेरो चाहिँ, मेरो भन्दा नि डोको हाम्रो छैन कि। अनि पत्कर सोरिसकेर अब घर जाँदैछु है म चाहिँ। हामी दुईजना दिदीबहिनीले चाहिँ अदुवा रोप्दैछौँ होइन। अदुवाको बिउ यहाँ छ होइन, अदुवाको बिउ चाहिँ यहाँ छ। अनि यो मल हिजो हामीले असारेको, त्यहाँदेखि पत्कर चाहिँ अस्ति नै सोरेका थियौँ होइन साइली बहिनीसँग। अनि काइली बहिनी र म चाहिँ अदुवा रोप्नु धामाधुम छ हाम्रोतिर चाहिँ। मेरो काइली बहिनी चाहिँ भिडियो बनाउँदैछिन् होइन। अनि अदुवा चाहिँ यहाँ छ, मलहरू त्यहाँ छ। अनि यहाँ हामीले केरा खाजाको लागि केरा लिएर आएका छौँ। केरा यहाँ केरा छ, अब केरा खानेछौँ। हाम्रोमा चाहिँ केरा पाकिराखेको छ है साथीहरू। दुईवटा एक काइँयो लिएर आएका छौँ। अघि अलिकति खायौँ, अनि अहिले चाहिँ अलिकति खान आँटिरहेका छौँ। त हामी चाहिँ यसरी केरा खाँदै काम गर्छौँ। यसरी बिहान बिहानै केरा खानुपर्छ, डाइट बनाउनुपर्छ। कोला पनि भन्छ, केरा पनि भन्छ है यसलाई चाहिँ। हामी चाहिँ कोला भन्छौँ, तर अरू मान्छेहरू चाहिँ केरा भन्छन्। केरा खाने काम गर्दैछौँ है। हाम्रोतिर चाहिँ केरा टन्नै छ, यसलाई कोला पनि भन्छ, केरा पनि भन्छ है। फेरि हाम्रोतिर चाहिँ यसलाई कोला भन्छ, तपाईँहरूकोतिर चाहिँ के भन्छ है? यहाँ हाम्रो मैलीले चाहिँ यहाँ कुखुरा काटेर काट्दैछ, मारिसक्यो, भुत्लाउँदैछ यहाँ। भिडियो गर्न छ यसले चाहिँ।
ए कसरी देखाउनु हो
हामीले चाहिँ घर बनाएर
एकछिन है।
थाकेर कुखुरा काटी खाँदैछौँ है साथीहरू।
गरिस् केटा। साथीहरू, म जस्तो काम कसले गर्छ हौ? ए म त छोरा मान्छेले गर्ने काम पनि सबै गरिदिन्छु।
कसैले गर्दैन नि।
यसरी कुखुरा भुत्ल्याइदिन्छु, तालपरे मान्छे नि भुत्ल्याइदिन्छु। आयो आखे चाहिँ लिपाको कुच्चा नि त सेक्खा पातुम बाबे चारिक नि लिप त।
आमाई यहाँ कुखुरा के अरे भुत्लाउँदैछ है हाम्रो केटी चाहिँ। यो केटाले काम गर्ने सबै याम बिच्छाले काम चोगुबा सबै चोगु र कन मेन्छुमाले चाहिँ।
एकै हातमा देखा न हौ। हात
अनि मैली आन्सा मैली ए अम त्यता कना
यसको हात हेर्न।
तेरो हात अरे कस्तो तातो आयो।
म त कुखुरा मात्रै होइन, ताल परे मान्छे नै भुत्ल्याइदिन्छु नि फेरि भेट्यो भने। अब नभेट्दा त कहाँबाट भूत लाउनु होइन, भेटिँदैन मान्छे भूत लाउनु त।
यहाँ चाहिँ हामी चाहिँ
एउटा खानु त दिदी पानी, एक
पानी। ल पानी यहाँ गर्दैछौँ, धुँदैछौँ। उसको खुट्टाबाट ल हुन्छ। यो लिम्बू भाषाबाट चाहिँ हामी खेकुचङ्बा भन्छौँ, कुखुराको भुत्ला भनौँ न। हामी चाहिँ यो तिते पकाएर खानु आँटिराखेका छौँ है। यसरी हामी चाहिँ पोल्छौँ होइन। छ यो सबै काम गर्नु बिर्छ है, कसै मान्छेले मन पराउनु हुन्छ भने लिएर जानु है, घरको बुहारी बनाउनु।
मेरो घरमा ए मेरो विदेशमा बुढा छ हौ।
विदेशमा बुढा बिहे गरेको त छैन, बोयफ्रेन्ड चाहिँ छ अरे, बुढा छ मान्छे। हेर दिदीको दिदीको छेउमा लाज पनि लाग्दैन, हेर हेर बोलेको।
बोयफ्रेन्ड नै बुढा हो नि त। बोयफ्रेन्डलाई नै अनि बुढा मानेको छु नि त मैले भनेर भन्नु रे के।
आयो, बोयफ्रेन्डलाई नै बुढा माने कि अरे यसले, हेर हेर। धोका दियो भने रुन्छे होला, कोही मान्छेले झ्याल लगाइदिने मान्छे छन् कि छैनन्। काट्दैछ हाम्रो मैलीले चाहिँ यहाँ। बोसै बोसो भएको रहेछ हौ।
तपाईँहरू चाहिँ कसरी काट्नुहुन्छ थाहा भएन, तर म चाहिँ यसरी नै काटिदिन्छु है साथीहरू, यसरी नै। होइन कतापट्टि लगभग छ हौ।
फेरि म अर्को बनाउँछु, बिग्रियो यो त। यसरी तेर्सो।
ल
यहाँ चाहिँ दिदीले मासु काट्दै हुन्छ कुखुराको।
ब्रोइलर त साह्रै सजिलो हुन्छ है, कमाल हड्डी हुन्छ नि त।
अरे अहिले त बनाउनु नै पाउँदैन त, मिली मिली भन।
के भयो?
उज्यालो खालको। यहाँ अँध्यारो देखियो नि त एक त। हाम्रो चाहिँ यहाँ लाइन जोडेको छैन, उता हाम्रो चाहिँ घर बनिँदैछ कि, अनि त्यही कारणले अँध्यारो अँधेरो अँधेरो देखिन्छ होला हाम्रो ब्लकमा चाहिँ, माइन्ड नगर्नु होला। यहाँ चाहिँ लाइन छैन है हाम्रोमा चाहिँ। पर ठुलो घरमा घर बनाउँदैछौँ हामी चाहिँ। अनि यता यहाँ सानो कटेजमा चाहिँ खानासाना पकाउँछौँ, खाजाहरू बनाउँछौँ हामी।
कटेज भन्छ यसलाई, मलाई त थाहा भएन। मसँग पैसा रहेनछ
पित्तो हो। पित्तो हो।
भनेर भन्नु रे।
पित्तो मिठो रहेछ नि।
This is a मुटु।
मुटु।
मोटो फक्स।
What is this भन्दाखेरि this is a पाङ्ग्रा। के भन्छ यसलाई? जाँते।
जाँते।
होइन, अर्कै पनि भन्यो अरूले त।
पाङ्ग्रा, धेरै जस्तो त पाङ्ग्रा भन्छ, जाँते।
जातो।
This is a leg, A egg egg egg.
गेडा।
लेग पो भन्दो रहेछ। यो चाहिँ भाले हो कि गाइस, त्यही भएर दुईवटा छ है।
दुईवटा गेडा निस्क्यो।
भाले हो नि त, पोथी भएको भए त अन्डा निस्किन्थ्यो होला फेरि। लाग्छ मलाई यो कन्डो काट्नु चाहिँ हो। लु।
यसलाई धोएर एकछिनमा तितेमा हालेर खानुपर्छ।
के छ यो फोक्सोहरू त?
फोक्सो पनि उमा हाल्दा हुन्छ। नानी, नानी, भिडियो नबनाऊ भन्छु, तिमी चाहिँ उता दिदीले देखाउँदा मजाले। बहिनीले चाहिँ यही कराई खारिसक्यो, म चाहिँ यहाँ बसिरहेको छु। हाम्रो चाहिँ यस्तो छ, हाम्रो घर चाहिँ यता पर भत्काएर उ छ सबै। त्यो त भरे हाल न, मासु पहिला हाल अनि भरे।
यो पड्काउँदा हुँदैन र?
न भरे एकैचोटि हाल भरे।
अब चलाउने पानी पो यता चलाउँदै थाहा। कस्तो हुन्छ हौ त्यो?
म चाहिँ यो गेडा खाँदैछु, पहिलोचोटि खानु आँटेको। तिमी खान्छौ पहिलोचोटि?
यो खाऊ न यो। यस्तै हो कि यो खाने नै यस्तै। यस्तो हुँदो रहेछ बेला, मिठो हुँदो रहेछ। हामीले पकाइसक्यौँ है। अनि अब यहाँ हामी खाना खानु आँटेको छौँ। यहाँ यति रस हालिसक्यौँ हामीले चाहिँ। मलाई चाहिँ कलेजो हाल्थ्यौ है।
कलेजो त अघि मैले खाइदिएँ त।
जा है। हामी चाहिँ 9 जना छौँ है, 9वटामा पस्काऊ है तिमी।
के बस्छ।
पापा निस्किनु भयो। खै ठुलो किक्ली कहाँ पो छ? दिदी।
हजुर।
त्यो पछाडि हेर त ठुलो।
मैलीको पछाडि छ होला। यहाँ खाना पस्किँदैछ है मेरो मैली बहिनी चाहिँ। हामी 9 जना छौँ परिवार है, फेरि 9 जना। हामी एउटै बाउ आमाको छोराछोरी जम्मा गरी 8 जना छौँ, बाउ आमासँग 9-10 जना।
साइली, यो चाहिँ पखाल्नु दिँदैन।
एउटा भाइ चाहिँ विदेश छ। अनि अरू यहाँ हाम्रा चाहिँ भात खाँदैछन् नि हाम्रो कान्छी साइली, हाम्रो बुवा, ऊ हाम्रो घर लाथालिङ्गै भत्काएर मारि मोबाइलको बत्ती देखाएर हाम्रो मम्मी चाहिँ यता खाँदैछन्, भित्र खाँदैछन्। मिठो छ मासु। म चाहिँ यहाँ खाना खाँदैछु है। लोकल भालेको चाहिँ रसै मिठो। मलाई ठिक्क देखेको छ हेर त। यो चाहिँ रस है। यो चाहिँ तिते। यहाँ एउटा कराईमा खाँदैछु फोन हेर्दै। तिम्रो बेगमा पानी पर्छ है। अरू ऊ त्यहाँ बसेर खाँदैछ।